नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल संघ एन्फाले बंगलादेशमा साफ महिला अन्डर 20 च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको आज विदाई गरेको छ। उपाधि जित्ने लक्ष्यसहित जान लागेको टिमलाई एन्फा अध्यक्ष पंकज विक्रम नेमाङले जितको शुभकामनासहित विदाई गरेका हुन्। प्रशिक्षक यमबहादुर गुरुङले नेपाली टोलीको उपाधि जित्ने आशा रहेको बताएका छन्। सन् 2022मा साफ अन्डर 15 को उपाधि जितेको टिमका 9 र गत माघमा भएको साफ अन्डर 19 महिला च्याम्पियनसिप खेलेका 16 खेलाडी यो टिममा छन्। सन् 2023 को साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा भने नेपाली टोली 3-0 को फराकिलो हारको सामना गर्न बाध्य भएको थियो। त्यसकारण नेपालले अहिलेसम्म यो उमेर समूहको उपाधि जित्न सकेको छैन। यसपटक 3 स्थानमा सम्पन्न खुला छनौटबाट 60 जनाको प्रारम्भिक टोली बनाइएको थियो। त्यहाँबाट अन्तिम 23 सदस्यीय टोली नेपाली युवा टोली घोषणा गरिएको छ। यद्यपि यो टोलीमा कुनै पनि उमेर समूह नखेलेका 3 नयाँ अनुहार मात्रै छन्। यो च्याम्पियनसिपमा नेपाल, बंगलादेश, भुटान र श्रीलङ्कासहित कुल 4 राष्ट्र सहभागी छन्। डबल राउन्ड रोबिन शैलीमा हुने प्रतियोगितामा शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। नेपालका लागि डिफेन्डिङ च्याम्पियन बंगलादेशसँगै भुटान पनि कठिन प्रतिद्वन्द्वी बन्न सक्नेछन्।
लक्ष्य जहिले पनि हामी च्याम्पियन हुने हो। तर मैले योभन्दा अगाडि 2 वर्ष अगाडि पनि यो अन्डर 20 टिम लिएको थिएँ। त्यस समय पनि हामी लिगमा पनि बङ्गलादेशसँग चाहिँ 2-0 हारेको थियो र हामी फाइनलमा चाहिँ हामी सेमी फाइनलमा भारतले जितिसकेपछि चाहिँ हामी फेरि बङ्गलादेशसँग फाइनलमा पनि भेट्यौँ। त्यस बेला पनि मैले कुरा चाहिँ त्यहाँको साफको प्रतिनिधिहरूलाई चाहिँ हामी डेमा खेलौँ न म्याच भन्ने प्रश्न राखेको थिएँ। उहाँले चाहिँ होइन, सेड्युल हाम्रो नाइटको चाहिँ नाइटमा खेल्नुपर्छ भन्ने भयो। हामीले एउटा समस्या के छ भने हाम्रो नेपाली टिमलाई चाहिँ नाइटमा खेल्दा चाहिँ अलिक गाह्रो हुन्छ, किनभने हामीले चाहिँ राति कहिले पनि खेल्दैनौँ, उनीहरू प्रायः राति ट्रेनिङ भइरहेको हुन्छ। हाम्रो नानीहरूलाई त्यति बेला चाहिँ मैले पनि गाली गरेँ, किन यस्तो सानो सानो मिस्टेकले यस्तो गोल खायो भन्दाखेरि गुरु आँखामै बत्ती पऱ्यो भन्ने प्रश्न कुरा गरेको थियो। त्यसले गर्दाखेरि चाहिँ अलिक समस्या चाहिँ हुन्छ। तर यसपालि चाहिँ हाम्रो चाहिँ पहिलाको टिमभन्दा अहिलेको टिममा चाहिँ स्ट्राइकिङ फोर्स चाहिँ राम्रो छ।
टोलीको 3 गोलकिपरहरूमा लीला जोशी, करुणा बुढाथोकी र सुजाता तामाङ छन्। बिर्सना चौधरीको कप्तानीमा रहेको टिममा सरिता कुमारी नाथ, माया मास्के, सेमिहाङमा लिम्बू, सिमरन राई, झुमा विश्वकर्मा, गङ्गा रोकाया, अनिसा राई, सीता रोकाया, कविता कुँवर, सुशीला केसी, अस्मिता गुरुङ, सेनु परियार, कुसुम खतिवडा, सुक्रिया मिया, मनिषा सेन, वर्षा ओली, पूर्णिमा राई, मिना देउबा र समीक्षा मगर रहेका छन्। एन्फा अन्डर 16 युथ लिग अन्तर्गत आज भएको खेलमा जावलाखेल युथ क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-2 ले हराएको छ। सातो बाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा आजै मच्छिन्द्रले प्लानिङ बोइजलाई 7-0 को फराकिलो अन्तरले हराएको छ। जावलाखेललाई जित दिलाउने क्रममा विशाल साईले दोहोरो गोल गरेका थिए। पहिलो हाफमा निकै प्रतिस्पर्धात्मक बनेपछि पहिलो हाफको इन्जुरी समयमा विशालले जावलाखेललाई अग्रता दिलाएका थिए। त्यसैगरी प्रिन्स भुजेलले 67औं मिनेटमा गोल गरेर अग्रता दोब्बर पारे। यता आर्मीका निरज अधिकारीले 70 र सोहिल वाइवाले 73औं मिनेटमा गोल गरेर खेल बराबरीमा ल्याएका थिए। 81औं मिनेटमा विशाल प्रिन्सले विजयी गोल गरेका थिए। आजै भएको अर्को खेलमा मच्छिन्द्र क्लबले प्लानिङ बोइजलाई 7-0 ले हरायो। मच्छिन्द्रलाई जित दिलाउन करण थामी र सुमन बम ठकुरीले दोहोरो गोल गरेका थिए। करणले खेलको छैटौं मिनेटमा मच्छिन्द्रलाई अग्रता दिलाए। खेलमा विकास थापा, राहुल कुमार योन्जन र आर्यवीर सिंहले समेत गोल गरे। यसैगरी आजको तेस्रो खेलमा सङ्कटा क्लबले न्यू रोड टिम एनआरटीलाई 3-0 ले हराएको छ। विश्वका लोकप्रिय खेल मध्येको एक हो टेनिस, तर नेपालमा भने यो खेल अझै ओझेलमा छ, जसका कारण टेनिसले सरकार तथा खेलकुदको नियामक निकायको ध्यान तान्न सकेको छैन। यति हुँदा पनि नेपाली टेनिस टोली डेभिस कप एसिया ओसिनिया क्षेत्रको चौथो श्रेणीको प्रतियोगिता खेल्न अहिले अभ्यास गरिरहेको छ। यो तयारीले नेपाली टिमले गरेको सङ्घर्षलाई देखाउँछ।
टेनिस विश्वकै चर्चित खेलहरूमध्ये एक हो, तर नेपालमा यो खेललाई अझै पनि पन्छाइएको जस्तो देखिन्छ। अन्तर्राष्ट्रिय स्तरमा राम्रो नतिजा ल्याउँदा पनि खेलाडीहरू सहयोग र सम्मानबाट वञ्चित छन्। अब नेपालले टेनिसको वर्ल्ड कप मानिने डेभिस कपको चौथो राउन्डमा प्रतिस्पर्धा गर्दैछ। यो डेभिस कपमा नेपाललाई चुनौतीका साथ आशाहरू पनि छन्।
बजेट छैन, फन्ड छैन, खेलाडीहरूलाई आजको दिनसम्म पनि कुनै प्रकारको एउटा स्यालेरी छैन, एउटा भत्ता पनि छैन हैन। आफ्नै जस्तो अहिले हामीले ट्रेनिङ गरिरहेको छु, हामीले आफ्नै खर्चमा गरिरहेको छ हैन। कोच चाहिँ टेनिस सङ्घले गरिदिनु भएको छ र एउटा डाइटको व्यवस्था, बाँकी अरू सबै हामीले स्ट्रिङको खर्चदेखि लिएर सबै आफूले गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा मनोबल पनि डाउन हुन्छ।
नेपालले सन् 2023मा बी ग्रेड सदस्यता पाएपछि डेभिस कपमा डेब्यू गरेको हो। सन् 2024मा नेपालले डेभिस कपको पाँचौं श्रेणीमा ऐतिहासिक सफलता हात पार्यो। त्यो जितले नेपाललाई चौथो श्रेणीमा पुर्यायो। ऐतिहासिक सफलताका बीच नेपाली टेनिसको स्तर जस्ताका त्यस्तै छ। चौथो चरणमा पुर्याउन नेपाललाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेका अभिषेक बास्तोला भने यो वर्ष टिममा छैनन्। यता नेपाली टोली डेभिस कपका लागि अन्तिम तयारीमा छ। टिमको नेतृत्व अनुभवी प्रशिक्षक जितेन्द्र परियारले गरिरहेका छन्। प्रशिक्षक र खेलाडी दुवैले प्रशिक्षणको समय कम भएको गुनासो गरेका छन्।
गभर्मेन्टले चाहिँ अब एउटा लङ टर्म प्लान बनाइदिएर सहयोग गरेर आर्थिक रूपमा हैन, अलिकति भए पनि एउटा कुनै पनि तपाईँको नतिजा निकाल्नको लागि त एउटा लामो समयको प्रशिक्षण चाहिन्छ हैन। त्यसमा चाहिँ अलिकति गभर्मेन्टबाट सपोर्ट भयो भने चाहिँ हाम्रो प्लेयर्सहरूमा चाहिँ क्षमताको कमी चाहिँ होइन, तर ट्रेनिङको कमी चाहिँ जहिले पनि मलाई फिल हुन्छ कि।
टाइम एक महिना चाहिँ खासै नपुगे जस्तो भएको छ हामीलाई, तर जे पाएको छ हामीले त्यसमा चाहिँ हामीले राम्रै क्यापिटलाइज गर्न खोजिरहेको जस्तो।
मलेसियामा असार 32 गते सुरु हुने प्रतियोगितामा नेपालले Malaysia, Kuwait, Kyrgyzstan, Qatar, Iraq, Philippines र प्यासिफिक ओसियाना मध्ये 3 टिमसँग समूहमा भिड्नेछ। नेपालले दुईटा सिङ्गल्स र एउटा डबल्स खेल खेल्नेछ। नेपालका लागि प्रदीप खड्का, निशान्त श्रेष्ठ, आयुष्मान हजुर राणा र प्रणव मानन्दरले सहभागिता जनाउँदैछन्। नेपाल समूहको शीर्ष दुईमा पर्न सके बढुवा हुनेछ, नभए फेरि पाँचौं श्रेणीमा झर्नेछ। नेपाली खेलाडीले व्यक्तिगत खर्चमै अभ्यास गर्दै आएका छन्। चोट लाग्दा उपचारका लागि खेल सङ्घ र सरकारले ध्यान दिने गरेको छैन। खेलाडीहरूले नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमा उच्च राखिरहेका छन्। अब सरकारले पनि टेनिस र टेनिस खेलाडीहरूलाई साथ दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ फायज होदा, सातो बाटो।
टेलर फ्रिज विम्बल्डन टेनिसको सेमिफाइनलमा प्रवेश गरेका छन्। कोर्ट वानमा आज साँझ सम्पन्न खेलमा करेन खचानोभलाई हराएर उनी सेमिफाइनलमा पुग्ने पहिलो खेलाडी बनेका हुन्। खेलको पहिलो सेटमा 6-3 को जितसहित उत्कृष्ट सुरुवात गरेका टेलरले दोस्रो सेटमा 6-4 को जित हासिल गरे, तर तेस्रो सेटमा उनको र्याकेटबाट कमजोर प्रदर्शन देखियो। यो सेटमा उनले 1-6 को हार बेहोरे, तर चौथो सेट टाइब्रेकरमा पुगेको थियो। टाइब्रेकरमा उनले 6-4 को जितसहित अन्तिम चारमा स्थान पक्का गरेका छन्। यसैगरी महिलातर्फको खेलमा पहिलो सेट गुमाएकी अरिना सबलेन्काले अहिले दोस्रो सेट जितेर 1-1 को बराबरी गरेकी छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।